अन्य प्रदेशमा पनि छ, गण्डकीमा पनि छ। भ्रष्ट्राचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग गत वर्ष पनि गण्डकीमा यहाँबाट प्रश्न सोधेको थियो है, याद गर्नु, गत वर्ष पनि यहाँबाट चाहिँ एउटा प्रश्न परेको थियो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हामीलाई यसको बारेमा ठ्याक्कै धेरै कुरा लेख्ने गरी सोध्दैन होइन। अब यसले चाहिँ विशेष गरी सार्वजनिक पदमा पद धारण गरेका व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरेको खण्डमा उनीहरूको चाहिँ अख्तियार दुरुपयोग गरेको अवस्थामा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भयो। अब यहाँनिर एउटा सोध्ने कुरा के हो भन्दाखेरि तत्कालीन नेपालको अधिराज्यको संविधान 2047 है, याद गर्नु, तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को धारा यो 97 र 98 मा यसको व्यवस्था कहिलेकाहीँ सोधिदिन सक्छ है। अब हामीले ठ्याक्कै संविधान भन्ने बित्तिकै अहिलेको 2072 को कुरा मात्रै याद गर्न सक्छौँ। यसमा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को धारा चाहिँ 97 र 98 मा व्यवस्था भएको एउटा स्वायत्त संवैधानिक आयोगको मान्यता पाएको थियो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। यो एउटा ख्याल गर्नुपर्ने कुरा, नेपाल अधिराज्यको संविधान 2047, यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है। त्यसपछि अन्तरिम संविधान आयो 2073 मा, यसले पनि यसलाई निरन्तरता दियो है, यो याद गर्नु, निरन्तरता, यसले पनि निरन्तरता दियो। अब अहिले नेपालको संविधानले पनि निरन्तरता दिएको छ। र विशेष गरी मल्टिपल चोइसमा हामीलाई खोज्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय हो होइन। यो नेपाल अधिराज्यको संविधान 2047 को धारा यो याद गर्नुपर्ने 97 र 98। अनि त्यसपछि गएर चाहिँ त्यसपछि अर्को चाहिँ हामीले ख्याल गर्नु भनेको यसको चाहिँ केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ, कार्यालयको कुरा सोध्ला नसोध्ला। त्यसपछि 8वटा चाहिँ कार्यालयहरू छन्, इटहरीमा, सुनसरीमा होइन, बर्दिवास महोत्तरी, हेटौँडा मकवानपुर, अनि त्यसपछि गएर कास्की पोखरामा, बुटोल लुम्बिनीमा, सुर्खेतको सुर्खेतमै छ, महेन्द्रनगर कञ्चनपुर र बुटोलमा चाहिँ यसका कार्यालयहरू रहेका छन् र यो बाँकेमा सहित 8वटा चाहिँ कार्यालयहरू छन् भन्ने कुरा यो याद गरौँ। अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, अर्को ख्याल गर्नुपर्ने कुरा है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 यो ख्याल गर्नु पर्यो। अनि अर्को कुरा हामीले ख्याल, यसको बारेमा धेरै कुराहरू छन् हामीले पढ्नुपर्ने, भ्रष्ट्राचार निवारण ऐनको बारेमा हामीले धेरै कुराहरू पढ्नुपर्छ। अब यसमा चाहिँ अर्को कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि नि, एकैछिन ल। ओके, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले यसको चाहिँ आयुक्त प्रेम कुमार राई, अब व्यक्तिको नाम चाहिँ नसोध्ला। त्यसपछि गएर अरू चाहिँ अब यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने भनेको 4जना, एउटा चाहिँ प्रमुख आयुक्त सहित 4जना गरेर 5जना हुने रहेछ यो पदाधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था अहिलेको संविधानमा के छ त भन्ने कुरा। पहिलाको हामीले के पढ्यौँ भने नेपाल अधिराज्यको संविधान 2047 को धाराको कुरा पनि पढ्यौँ हामीले होइन, धाराको यो पनि हामीले कुराको पढ्यौँ होइन, 97 र 98 को कुरा पढ्यौँ, यो ख्याल गर्नुपर्ने कुरा। त्यसपछि गएर अहिलेको संविधानमा के छ त? संविधान हाम्रो 2072 ले चाहिँ नेपालको संविधानको 2072 को भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था छ है। नेपालको टोटल भाग कति छन् अहिलेको हाम्रो संविधानमा? अहिलेको हाम्रो संविधानमा टोटल भाग कतिवटा छन्? परीक्षा सर्ने अब सूचना आउला है, परीक्षा सर्ने विषयमा नोटिस आउला नि त है, नोटिस आउला। अहिलेसम्मलाई यथा समयमा हुन्छ भन्ने हिसाबमा जाउँ न, पछि सर्ने सूचना आएछ भने त्यही बेला सोचौँला नि है।
सरेछ भने नि ठिक छ, सरेनछ भने नि ठिक छ। सर्दियो भने एउटा चाहिँ कस्तो, एउटा चाहिँ के हुन्छ भने अब त्यो दुईटा एक्जाम एकै दिन थियो क्या, हो त्यसलाई चाहिँ त्यो प्रब्लम चाहिँ सोल्युसन हुन्थ्यो। अब फेरि रि एक्जाम हुने दिन त एकै दिन एक्जाम नभइदिएला नि त, त्यस्तो भइदिएदेखि। तैपनि अब हेरौँ नेपालका के अरे चुनावको कुराहरू छ, त्यसले के कस्तो गर्छ होइन। सरे नि भन्ने है, एकदम सर्दी राखे जस्तो हुन्थ्यो, राखे हुन्थ्यो जस्तो लाग्छ होइन। ओके, त्यो स्टुडेन्टको हेबिट हो क्या त्यो। अनि फेरि लास्टमा त्यो सर्दै गएपछि त्यसपछि नि त्यस्तै हो फेरि हुने चाहिँ। नेपालको संविधानको भाग चाहिँ 21 याद गर्नु है, सोध्ने ठ्याक्कै सोध्ने क्वेसनहरू हो कि है। नेपालको संविधानको भाग 21, एकैछिन ल मेरो एरिया अघि लाइन थिएन, अहिले बत्ती आयो, एकछिन ल। है, एकैछिन डिस्टर्ब गरेँ ल। नसरोस् है। ओके, अब भाग 21 टिपौँ है, यिनीहरू चाहिने कुराहरू हुन्। अब हामीलाई रिटर्नमा सोध्दैन, मल्टिपल चोइसमा सोध्ने हो। रिटर्नमा सोध्ने हो भने त यसको एउटा चाहिँ 2047 सालको संविधानको धारा 97 र 98 एउटा याद गर्ने कुरा। अनि त्यसपछि गएर अब 5 सदस्यीय एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ एकजना प्रमुख आयुक्त र 4जना आयुक्त रहने व्यवस्था छ यो आयोगमा। अर्को नेपालको संविधानको भाग 21 याद गर्नु। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनुसन्धान आयोगको व्यवस्था है। त्यसपछि नेपालको संविधानको धारा 238 याद गर्नु। धारा 238 अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था है, यो याद गर्नु। नेपालको संविधानको धारा 238 होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो। अब यसले स्पष्ट रूपमा के भनेको छ भने यसले एकजना चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त एकजना, जुन अहिले चाहिँ हाम्रो प्रेम कुमार राई छन्, र त्यसपछि चाहिँ अन्य 4जना आयुक्तहरू रहनेछन् है। यो एउटा चाहिँ संविधानले नै उल्लेख गरेको कुरा हो है। अब राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा आयुक्त र यो प्रमुख आयुक्त र अन्य आयुक्तलाई चाहिँ नियुक्त गर्ने, नियुक्ति कसले गर्छ भन्ने कुरा अर्को कुरा है। राष्ट्रपतिले अर्को कुरा ख्याल गर्नुपर्ने, नियुक्ति गर्ने कसले नियुक्ति गर्दो रहेछ, राष्ट्रपतिले गर्ने रहेछ। अनि यिनीहरूको पदावधि कति वर्षको हुन्छ, 6 वर्षको। यही प्रश्न सोधेको थियो गत वर्ष है, गत वर्ष सोधेको प्रश्न यही हो, 6 वर्षवाला। गण्डकीमा यही प्रश्न सोधेको थियो, कति वर्ष भनेर सोधेको थियो, 6 वर्ष। संविधानमा नै उल्लेख छ यिनीहरूको पदावधि कति वर्षको हुनेछ भन्दा 6 वर्षको हुनेछ। यो ख्याल गर्नु एउटा है, 6 वर्ष हुनेछ। अनि त्यसपछि अर्को एउटा प्रदेशमा नै सोधेको थियो, यसको उमेर हद कति, 60 वर्ष है, यो याद गर्नु। के सरी 65 वर्ष, 60 भन्न आएछ, 65 वर्ष। यसको चाहिँ उमेर हद 65, 45 वर्ष पुगेको हुनु पर्यो, 65 वर्ष र 45 वर्षको बिचमा हुनु पर्यो है। यो याद गर्नु, एउटा यो ख्याल गर्नुपर्ने। अब जस्तो कि अब यो चाहिँ यो पद के भयो भने रिक्त रहन्छ भन्ने कुराहरू, यो पद के भयो भने रिक्त रहन्छ। यिनीहरूको पदावधि त 6 वर्षको हुने रहेछ होइन, नियुक्ति भएको मितिले 6 वर्षको हुने रहेछ होइन। यो याद गर्नु, राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने रहेछन्। अनि त्यसपछि 5 सदस्य हुने रहेछ, प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू। नेपालको संविधानको चाहिँ भाग 21 मा रहेछ, त्यसपछि धारा 238 मा रहेछ, ख्याल गर्नुपर्ने कुरा। अनि उमेर हद चाहिँ 65 वर्षसम्म रहेछ। महाअभियोग लगाउन सक्ने रहेछ, धारा 101 मा चाहिँ महाअभियोग सम्बन्धी व्यवस्था रहेछ यसको है। यो याद गर्नु, नेपालको संविधानको धारा 101 मा चाहिँ
101।
महाअभियोग
हजुर।
हेलो।
है, यो याद गर्नु, धारा 101 मा चाहिँ महाअभियोग सम्बन्धी व्यवस्था रहेछ। यो चाहिँ ख्याल गर्नुपर्ने अर्को कुरा।
ठीक बा।
अनि यो पद कति हो त नि, जस्तो हामीले योग्यता भन्छौँ नि, के भन्दाखेरि मासु निरीक्षक, मासु सुपरिवेक्षक होइन, दाना जाँचकी, क्वारेन्टाइन अधिकृत, भेटनरी निरीक्षकको योग्यता भने जस्तै यसको योग्यता कति हुने रहेछ भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको होइन, स्नातक उपाधि संविधानले नै उल्लेख गरेको छ यो।
फोन गर्नु। कहाँ हमरे संग न ले जाओ। हम अब ले लीजिए, हम
यो नियुक्ति हुँदा कुनै राजनीतिक दलको सदस्य नरहेको है, यो याद गर्नु, कुनै राजनीतिक दलको सदस्य हुन पाइएन है।
हमरा संगे रख लिए, हमरा संगे रख हमरा संगे रूम में रख।
यो टिपौँ है, सबैजनाले टिपौँ। अनि राजनीतिक दलको एउटा चाहिँ स्नातक उपाधि हासिल गरेको हुनुपर्ने रहेछ, स्नातक उपाधि। अनि कुनै राजनीतिक दलको सदस्य पनि हुन पाइएन है, राजनीतिक दलको सदस्य पनि हुन नपाइने भन्ने यसमा छ।
हाँ।
अनि लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त व्यक्ति हुनुपर्ने रहेछ।
दुकान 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 रखबै, हमरा संगे रखबै। एकरा मनवा ना लगै, ई बात कहन मन।
अनुभवी मान्छे पनि चाहिने रहेछ। ल हेर त, 20 वर्षको अनुभव भएको मान्छे हुनुपर्ने रहेछ।
ई हमरा अच्छा बुझाइ हमरा संगे रखबै लागल।
त्यसै टपक्क टिपेर लगेर त्यसलाई बनाउने रहेनछ है, यो याद गर्नु। लेखा अथवा राजस्व अथवा इन्जिनियरिङ, कानुन हैन, विकास वा अनुसन्धान क्षेत्रमा 20 वर्षको अनुभव र त्यसपछि ख्याति प्राप्त, त्यसपछि 45 वर्ष उमेर पुगेको र उच्च नैतिक चरित्र भएको व्यक्ति यो पदको लागि योग्य हुने रहेछ है।
ओहि हमरा संगे रख का के त बनाबै बाहर हमरा संगे रखबै। बंद कर दिया मार्च।
यो ख्याल गर्नु, योग्य हुनको लागि चाहिँ विश्वविद्यालयबाट स्नातक पास गरेको न्यूनतम, कुनै दलको सदस्यता पनि लिन पाइएन, सदस्यता नलिएको।
और खाता करबै। कौन ठीक बा।
अनि त्यसपछि गएर अर्को चाहिँ लेखा भयो, राजस्व भयो, इन्जिनियरिङ भयो, कानुन विकास अथवा अनुसन्धान क्षेत्रमा चाहिँ 20 वर्षको अनुभव अथवा ख्यातिप्राप्त व्यक्ति हुनु पर्यो, उमेरले 45 वर्ष पुगेको हुनु पर्यो र उच्च नैतिक चरित्र भएको व्यक्तिलाई चाहिँ यो प्रमुख आयुक्त अथवा ये आयुक्त पदमा चाहिँ नियुक्ति गर्न सक्ने रहेछन् है।
सामान रखबै। ठीक बा, फोन करबै। फोन व्हाट्सएप में रह फोन करै। एक दिना फोन करे, दू दिना फोन करे, पछाड़ फोन ना लागल।
याद गर्नु, राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ।
हम कहि ओहि दिना ना करली।
अनि के भयो भने रिक्त रहने रहेछ, यो कुरा चाहिँ ख्याल गर्नु ल।
ठीक बा, फोन करबै।
रिक्त रहने अवस्थाहरू पनि छन्। यो रिक्त रहने अवस्थाहरू र नियुक्तिको लागि चाहिने योग्यताहरू।
ठीक बा।
रिक्त के भयो भने निजले राष्ट्रपति समक्ष राजीनामा दिएमा, जसले नियुक्ति गरेको त्यसैलाई ल हजुर मैले सकिनँ भनेर राजीनामा दिएमा।
ठीक बा। ठीक बा।
अहिले जेनजी आन्दोलनपछि निकै उठेको थियो नि यो के अरे, अब यो के भन्दाखेरि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले चाहिँ अथवा प्रमुखले चाहिँ राजीनामा दिनुपर्छ, यताउता कुराहरू आइरहेको थियो नि त।
सब ठीक बा। हमरे संगे रखै, हमरे संगे रखै, लेकिन मनवा लगा देला, मनवा लगा। 2
अब उसले आफैले राजीनामा दियो भने एउटा कन्डिसन रिक्त रहँदो रहेछ। उमेर हद पुरा भयो भने, महाअभियोग लाग्यो भने, शारीरिक वा मानसिक अवस्थाको कारणले सेवामा कार्य गर्न नसक्ने भन्ने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गर्ने रहेछ एउटा।
ना नाम
अर्को निजको मृत्यु भएमा
हम ना फोन कहिले कहिले
है, याद गर्नु, निजको अब मृत्यु भए त सकियो,
अब ना कहिले कहिले।
यी अवस्थामा चाहिँ रिक्त रहने रहेछ हैन। राष्ट्रपति समक्ष राजीनामा दियो भने, उमेर ऊ भयो भने, महाअभियोग लाग्यो भने, शारीरिक अथवा मानसिक रूपमा उसले काम गर्न नसक्ने भयो हैन। यो याद गर्नु, मानिस हो, अब कहिलेकाहीँ उसको कुनै भवितव्यले केही चाहिँ उसको काम गर्न नसक्ने अवस्था आइदिन सक्छ।
त्यसले चाहिँ संवैधानिक आयोगले सिफारिस गरेर चाहिँ राष्ट्रपतिले चाहिँ पदमुक्त गर्न सक्ने अवस्था पनि यसमा उल्लेख गरेको छ।
भोलि मैले ज्ञान भयो।
र अब मृत्यु भएमा है, यो याद गर्नु, अर्को चाहिँ निजको चाहिँ मृत्यु भयो भने यो कन्डिसनमा यी अवस्थाहरूमा चाहिँ के हुने अवस्था छ भने यो पद चाहिँ रिक्त रहने अवस्था रहेको छ, रिक्त रहने अवस्था छ। र पदको लागि योग्यता यो हुनुपर्ने है, सोध्न सक्ने सम्भावित प्रश्न हो। र 6 वर्षको यसको पदावधि, नेपालको संविधानको भाग 21 धारा 238। यो पढिरहँदाखेरि जस्तो यो चाहिँ अब हामीलाई यो क्वेसन आउने सम्भावना उच्च भयो कि किन उच्च भयो भन्दाखेरि नि संवैधानिक निकाय भन्ने पनि टपिकमा छ, संवैधानिक निकाय भन्ने नि छ 13वटा, अनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोग पनि संवैधानिक निकाय हुन्। यो दुईटाबाट प्रश्न आउने सम्भावना चाहिँ प्रख्यात भनेको ख्याति भनेको यो दुईटाबाट प्रश्न आउने सम्भावना बढी भयो क्या। हाम्रो क्वारेन्टाइन अवधिबाट प्रश्न आइदिए जस्तो भयो क्या त। पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीले नि क्वारेन्टाइनै भन्छ होइन, अब यता प्रत्येक डिजिजहरूले नि क्वारेन्टाइनका कुरा गर्छ होइन। त्यो भएको हुनाले यो पनि त्यस्तो के भयो भन्दाखेरि दुईतिरको परिदियो कि, त्यसले गर्दा सम्भावना अलि बढी भयो है, सम्भावना अलि बढी भयो। र गत वर्षहरूमा पनि प्रश्न सोधिरहेको छ है, गत वर्ष पनि यसमा प्रश्न सोधिरहेको छ। अब हामीलाई कोर्सले ठ्याक्कै भ्रष्ट्राचार निवारण ऐन 2059 भनेको छ, यस्तो हुन्छ है। फेरि भ्रष्ट्राचार निवारण ऐन 2059 हो, अहिले हामीले पढ्ने बेलामा चाहिँ 2081 पढ्छौँ है। संशोधन भएको छ कि है, संशोधन भएको छ कोर्सले चाहिँ भ्रष्ट्राचार निवारण ऐन यो पनि लोकसेवाले एकदमै सोध्ने हो क्वेसन हो। कोर्समा फेरि ठ्याक्कै छ कि कुनै प्रदेशमा छैन यो होइन, कुनै प्रदेशमा ठ्याक्कै ठ्याक्कै यही वर्ड राखेर राखिदिएको छ कि। जस्तो यहाँनिर मैले सो गरेँ एकचोटि एकछिन है। भ्रष्ट्राचार निवारण ऐन यहाँनिर स्पष्ट रूपमा कोर्सले यसरी देखाइदियो, मैले सेयर गरेको छु, देखिया छ?
हामी कसैलाई थाहा छैन, तर हामी कसैलाई नसोध्नु होला अनुरोध गर्दैछु। धन्यवाद।
यो आउँछ नि भ्रष्ट्राचार निवारण ऐन 2059 है, यो याद गर्नु। अब यो तपाईँहरू लोकसेवा आयोग पनि स्पष्ट रूपमा लोकसेवा आयोग सम्बन्धी व्यवस्था यो कोर्समा नै छ कि यसको बारेमा सामान्य जानकारी भनेर है। लोकसेवा आयोग, अब भ्रष्ट्राचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि त्यसले गर्दाखेरि यो कस्तो भन्दा अब फेरि सबै प्रदेशमा छैन, फेरि अधिकांशमा छ है, अधिकांशमा चाहिँ यो कुरा छ। अब भ्रष्ट्राचार निवारण ऐन 2049 को कुरा गर्दाखेरि यो के अरे 2059 को 3 महिना 5 गते प्रकाशित भयो, लागू पनि भयो। 81मा यो संशोधन भएको छ। जस्तो यही क्वेसन चाहिँ अस्ति नै एउटा लोकसेवाले प्रश्न पनि सोधेको थियो, अनि कति वर्ष चाहिँ सजायको व्यवस्थामा ठ्याक्क पहिलाको मापदण्ड र अहिलेको मापदण्ड फरक छ कि है, यो याद गर्नु, पहिलाको र अहिलेको फरक छ। अनि त्यो भएर एउटै सूचकमा पनि हामीले चाहिँ त्यो सजाय फरक छ क्या है, यो याद गर्नु, त्यो सजाय फरक छ। त्यो भएको हुनाले कहिलेकाहीँ हामी कन्फ्युजन हुन सक्छौँ। एउटा क्वेसन त भ्रष्ट्राचार निवारण ऐन कहिले भयो, संशोधन कहिले भएको थियो भन्ने कुरा नै अर्को एउटा प्रश्न बनिदियो। टिपाउँ कुरो लेख्ने कुरामा छुच्चै नगरौँ है। 2000 यो 81 2081 को चाहिँ के भन्दा 12 महिना 3 गते भ्रष्ट्राचार निवारण ऐनको पहिलो संशोधन भयो है। पहिलो चाहिँ के भयो भन्दा संशोधन भयो, पहिलो संशोधन भयो भ्रष्ट्राचार निवारण ऐनको है, यो याद गर्नु। कतिपयमा ठ्याक्कै परिच्छेदै भनेर तोकिदिएको छ, कतिपयमा भ्रष्ट्राचार निवारण ऐन भनिदिएको छ, ऐन भनेपछि सब पढ भनेको क्या यसले।
कतिपयमा चाहिँ परिच्छेद 3 भनेर सोधिदिएको छ। अब जस्तो कि लुम्बिनीमा पनि भयो, लुम्बिनी प्रदेशको होइन, भ्रष्टाचार निवारण ऐन छैन त्यहाँनिर, त्यहाँनिर चाहिँ यो सार्वजनिक खरिद ऐनमा परिच्छेद तोकिदिएको छ। अनि कोशीको कतिपय ऐनहरूमा चाहिँ परिच्छेद तोकेको छ, यसमा पनि कतिपयमा चाहिँ परिच्छेद तोकिदिएको छ, यो मात्रै पढ भनेर। तर अहिले गण्डकीमा चाहिँ त्यस्तो तोकेकै केही पनि छैन है, तोकेको केही छैन। यसको मिनिङ के हो भने भयोहरूको सबै पढ भने जस्तो हो कि। जस्तो हामी पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा हामीले के पढ्नुपर्छ? हामीले पशु स्वास्थ्य तथा पशु सेवा ऐन पढ्छौँ नि, के पढ्नुपर्छ? लुम्बिनीमा पनि छ। लुम्बिनीमा त यो कस्तो भने लुम्बिनीले पहिला पब्लिक म्यानेजमेन्टको टपिक मात्रै राखेको थियो क्या, अनि त्यो भएर लुम्बिनीमा व्यापक छ यो टपिकहरू, सबभन्दा धेरै चाहिँ त्यसमा लुम्बिनीमै भयो छ। लुम्बिनीको आफ्नै पनि वातावरण संरक्षण ऐनदेखि लिएर दुनियाँ छ त्यसको है। जस्तो पशु स्वास्थ्य तथा पशु सेवा ऐनले के पढ्ने भने छैन कि सबै पढ्ने भने। बरु निजामती सेवा ऐनमा स्पेसिफिक भनिदिएको छ होइन। अब पशु बसशाला र मासु जाँच ऐनमा के पढ्ने भन्ने छैन कि त्यो टोटलै पढ्नुपर्छ। त्यो भएर भ्रष्टाचार निवारण ऐनले पनि कुनै स्पेसिफिक नतोकेको हुनाले हामीले यसका इम्पोर्टेन्ट कुराहरू सबै पढ्नुपर्छ है। अब यसले रिस्पत भनेको अब हामीलाई थाहा छ कि अब दफा 1मा चाहिँ संक्षिप्त नाम र प्रारम्भ हुन्छ, नाम यही भइहाल्यो, भ्रष्टाचार निवारण ऐन 59 सालको 3 महिना 5 गते, यो लेखिरहनु परेन हामीले। भ्रष्टाचारले यो परिच्छेद 2लाई उ गरेको छ, यही परिच्छेदकै कुरा हो। रिस्पत भन्नाले चाहिँ कुनै नगदी होइन, कुनै नगदी होला अथवा जिन्सी अथवा अन्य कुनै किसिमको लाभ अथवा सुविधा, घुस भनेको के यसले घुसलाई सम्झिनुपर्छ है।
नगदी, जिन्सी अथवा प्रक्रियाका लाभ र सुविधा सहयोग अथवा सो शब्दले
कुनै जिन्सी पनि हुनसक्छ होइन, कुनै सामान लिएको पनि हुनसक्छ, कुनै अब नगदी पैसा पनि हुनसक्छ, अन्य कुनै लाभ पनि लिएको हुनसक्छ होइन। अनि त्यसपछि गएर यो शब्दले घुसलाई पनि जनाउँछ। कसुरबाट प्राप्त रकम भन्नाले कुनै कसुर गरेको कारणले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा लिएको सम्पत्ति, त्यसलाई जोडेको सम्पत्ति भनेर चाहिँ जनाउँछ है। यो याद गर्नु, कसुरबाट प्राप्त रकम होइन, कुनै कसुर गरेबाट उसले चाहिँ प्राप्त रकम भन्ने जनाउँछ है। सम्पत्ति भन्नाले चल अचल यिनीहरू भन्ने जनाउँछन्। अब यसमा चाहिँ हामीलाई यो परिच्छेद 2 छ नि, यो एउटा एकदमै महत्त्वपूर्ण छ। यो चेन्ज भएको छ है पहिलाको, जस्तो कि हामी कतिपय उसहरूमा पहिलाको भेट्छौँ होला होइन, पहिलाको छैन अहिले है, अहिले सोद्धाखेरि यही सोध्छ। अब रिस्पतको यही हामीले पढिहाल्यौँ होइन। रिस्पत भनेको चाहिँ अब कुनै नगदी हुनसक्छ, जिन्सी हुनसक्छ, अथवा कुनै पनि किसिमको लाभ अथवा सुविधालाई सम्झिनुपर्छ अथवा घुसलाई सम्झिनुपर्छ। घुस घुस भन्छ नि यो। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा पदमा कुनै काम गर्न वा गरिए बापत होइन नगर्ने अथवा नगराए। अब जनरली यसको भन्दा नि हामीलाई बुझ्नु के पर्यो भन्दाखेरि पहिला 25,000बाट थियो कि अहिले 50,000 रुपियाँसम्मको लागि एक वर्ष के अरे एक महिनादेखि 6 वर्षसम्म अब बिगो बराबरको क्षतिपूर्ति त हुन्छ नै जहिले नि होइन, यो याद गर्नु। अहिले के भन्छ भन्दाखेरि यो घोक्नुपर्ने कुरा 50,000सम्मको, 50,000 भनेको कति रुपियाँदेखि 50,000सम्म हो? कति रुपियाँदेखि? संशोधन कहिले भन्यो भने मात्रै त्यो लगाउने। कतिदेखि 50,000सम्म हो? कतिदेखि यो 50,000ले हो, जिरो त जिरै भइहाल्यो, कति नै भएन।
भइसक्यो।
अब कुनै पैसा काउन्ट हुने चिजबाट भनौँ न 1 रुपियाँ होला, 2 रुपियाँ होला होइन, त्योबाट चाहिँ 50,000 रुपियाँसम्मको भयो भने होइन, 1देखि 50, 1 रुपियाँदेखि भनौँ न 50,000सम्मको भयो भने कति ठाउँमा त्यो के भन्छ निवेदन लेखेको के के गरेको त्यो 2 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँमा पनि कतिपय चाहिँ कसुर के भन्दाखेरि प्रमाणित भएको छ कि कतिपय ठाउँहरूमा है, याद गर्नु। अब हुन त 5 रुपियाँ पनि कुनै कार्यालयमा चाहिँ 500 जना चाहिँ सेवाग्राही आउँछन् भने कुनैले 5 रुपियाँ लियो भने नि त्यो पनि त ठुलै बन्न जान्छ, त्यो पनि ठुलै खालको एउटा दण्ड बन्न जान्छ। अब 50,000सम्मको भयो भने 1 महिनादेखि 6 महिनासम्म कैद। ख्याल गर्नुपर्ने हामीलाई चाहिँ 50,000 50,000 भनेको चाहिँ एक महिनादेखि 6 महिनासम्मको कैद हुने रहेछ। अनि 50,000 भन्दा माथि 1 लाखसम्मको, पहिलाकोबाट ठ्याक्कै चेन्ज छ क्या यहाँ। 50,000देखि 100,000सम्म अथवा 1 लाखसम्म होइन, 1 लाखसम्मको भयो भने चाहिँ 6 महिनादेखि 1 वर्ष। एकदमै ख्याल गर्यो भने हामीलाई चाहिँ यो पनि बुझ्न सजिलो छ है। ठ्याक्कै योजना पढेको फर्मुला लगाइदिने क्या यसमा एकैछिन है। ठ्याक्कै हामीले योजना पढ्ने बेलामा पढेको थियौँ नि, 13 होइन, 13 र 5 18, 18 र 1 19, 19 र 3 22, 22 27 भनेर हो।
दुईवटा छ।
पुरानोमा 25बाट सुरु, 22 र 5 27 अनि 27 र 5 32 भनेर पढेको थियौँ नि। ठ्याक्कै त्यो फर्मुला लायौँ भने यो सजिलो हुन्छ, नत्र लथालिङ्गै हुन्छ फेरि, नत्र चाहिँ यो लथालिङ्गैको टपिक हो है।
बाबु कसले जित्ने बाबु जित्ने 500
यो याद गर्नु। एउटा यसरी के ख्याल गरौँ, 50,000बाट सुरु गरौँ अनि 1देखि 6 महिना, अनि 50,000बाट 1 लाख भयो, अनि 6 महिनादेखि चाहिँ अब 1देखि 6 महिनादेखि 1 वर्षसम्म, 6 महिनादेखि चाहिँ एउटा सुरुमा 1 महिनादेखि 6 महिनासम्म, अर्को 6 महिनादेखि 1 वर्ष
कति
1200।
है। यो याद गर्नु, यहाँ 6 महिना आयो, फेरि 6 यता दोहोरियो के, आर्थिक वर्ष दोहोरिए जस्तै भयो के। हामीले योजना पढ्दाखेरि आर्थिक वर्ष एउटा वर्ष दोहोरिन्थ्यो नि त, अनि फेरि यहाँ 6 यहाँ पनि आयो, 6 महिनादेखि 1 वर्षसम्म यसरी दोहोरियो यो।
कति
अब फेरि 1 वर्ष यहाँ आयो, 1 वर्षदेखि कति भयो, 2 वर्षसम्म है। यो याद गर्नु। फेरि 2 यहाँ आयो, 2 वर्षदेखि 4 वर्ष, फेरि 4 यहाँ आयो, 4 वर्षदेखि 6 वर्ष, फेरि 6 वर्ष यहाँ आयो, 6 वर्षदेखि 8 वर्ष, फेरि 8 यहाँ थियो, यहाँ आयो 8 वर्ष, 8 वर्षदेखि 10 वर्ष, फेरि 10 यहाँ आयो, 10देखि 14 वर्ष।
हुन्छ। खाएको खाएको कालो
जस्तो कि हामीले चाहिँ योजना पढ्ने बेलामा नि अब पहिलो योजना 2013बाट 13 र 5 18, फेरि 18 यता आउँथ्यो नि त, 18 र 1 19 योजनाविहीन, फेरि 19 यता आयो नि त, 19 र 3 22, 22 फेरि यता आउँछ, 22 र 5 27 भने जस्तै यो अगाडिको यता दोहोरिँदै जान्छ क्या फेरि है।
भाइ
फेरि ठ्याक्कै 2 एकाने 2, 2 दुना 4, 2 दुना 6, 2 चौको 8, 2 पञ्चे 10, अनि फेरि यता यता लास्टमा गएपछि 10देखि 14, 2 छक्का 12 पुग्दैन क्या है। एउटा याद गर्नु, यो फेरि सोध्ने नै क्वेसन हो क्या यो है, यो याद गर्नु।
प्याज नाइ प्याज नाका
2 एकाने 2, 2 1 जा 2 भने जस्तो होइन, 2 एकाने 2, 2 दुना 4, 2 तिया 6 होइन, 4 यता आइहाल्यो है, 2 तिया 6, 6, 6 दुना 2 चौको 8 होइन, 2 पञ्चे 10 भनेर ठ्याक्कै यो फर्मुलामा जान्छ क्या।
प्याज खाँदा
ठ्याक्कै यो फर्मुलामा लगेर घोक्यौँ भने चाहिँ अनि फेरि इजिली कहिल्यै बिर्सिन्न है, कहिल्यै पनि बिर्सिँदैन क्या। त्यो रेन्जमा चाहिँ आफूलाई घोकौँ है। त्यसरी चाहिँ संशोधनबाट परिवर्तन भएको हो कि संशोधन भएकै कुरा पढ्ने हो, पुरानो पढ्ने होइन है। यसरी एउटा हामीले ठ्याक्कै एउटा फ्रेम बनाऊँ होइन, किनभने योबाट चाहिँ सोध्ने सम्भावना निकै धेरै हुन्छ होइन यो फ्रेम। अब यता फेरि अब कसुर के छ भने एउटा 50,000 होइन, 50,000 भइहाल्यो, 50,000सम्म, अनि 50 दुना 100 भइहाल्यो, 100 भइहाल्यो, 1 लाख भयो। अनि एकदेखि त फेरि यता 5तिर गएको छ कि होइन, 1 लाखदेखि 5 लाख, फेरि 5देखि हैन 5 लाखदेखि यो के भनेको छ भन्दाखेरि 1 लाखदेखि 5 लाख, 5 पञ्चे 25 लाख, फेरि 25देखि 25 दुना 50, 5ले जाने मात्रै भएको छ कि, अनि 50 दुना 100, 1 करोड भयो हैन।
अलिक काम घोरे
1 करोड पछि फेरि 10 करोड, अर्को 10 करोड भन्दा माथि।
खोरला खोरला जोवा।
यसरी ठ्याक्कै एउटा फ्रेम बनाऊ र यसलाई घोकिदिउँ। यो सम्भावित प्रश्न हो अहिले गण्डकीको लागि अथवा अन्य प्रदेशको लागि पनि यो चाहिँ एकदमै सम्भावित प्रश्न भएको हुनाले हामीले यसलाई चाहिँ अलि मजाले पढ्नुपर्छ है। 50,000 50,000 हुँदा 1 महिनादेखि 6 महिना, अनि 50,000देखि 1 लाखसम्म 6 महिनादेखि 1 वर्ष, अनि त्यसपछि त 2 एकान 2, 2 दुना 4 तरिकाले घोक्यौँ भने चाहिँ हामीले यो चाहिँ सजिलै बुझ्छौँ है। यसले यो हामीले सजिलै बुझ्छौँ। यो चाहिँ हाम्रो अलि बढी इम्पोर्टेन्ट परिच्छेद हो है। यहाँ याद गर्नु, भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थामा यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यो याद गर्नु, यो चाहिँ बढी महत्त्वपूर्ण छ, यसलाई घोक्नुपर्छ। अरू पनि केही सूचकहरू छन् हामीसँग भएकाहरू, ठ्याक्कै यो यही परिच्छेद मात्रै पढ नभनेको हुनाले अन्य पनि सम्भावित छन्।
के भयो?
बिना मूल्य लगेर वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय।
सबैजना सबैजना।
उसले सार्वजनिक पदको दुरुपयोग गरेर बिना मूल्यमा सित्तैमा लियो अथवा कम मूल्यमा है, उसको सार्वजनिक पदको ओहदाकै दुरुपयोग गरेर उसले चाहिँ बिना मूल्यमा केही कुरा केही सुविधा लियो वा कम मूल्यमा लियो भने यस्तो मान्छेलाई 6 महिनादेखि 1 वर्ष कैद, बिगो बराबरको क्षतिपूर्ति त रहिहाल्छ। यस्तो कन्डिसनमा चाहिँ के रहेछ भन्दाखेरि 6 महिनादेखि 1 वर्ष कैद रहेछ है। यो याद गर्नु, कुनै मूल्य कम मूल्य अथवा बिना मूल्यमा कुनै वस्तु वा सेवा लियो भने त्यसलाई चाहिँ 6 महिनादेखि 1 वर्षको कैद हुने रहेछ। ल हेर, अब दान लियो, दान लिन पाइँदैन, उपहार अब निजामती सेवा ऐनमा पढ्यो होला नि होइन। कुनै चाहिँ दान लियो होइन, दादप्य, उपहार अथवा कुनै चन्दा लिएमा 3 महिनादेखि 6 महिना कैद हुने रहेछ। कसैले दान लियो, ए मैले दानमा पाएको भन्छ नि त होइन, कुनैले मलाई यस्तो दान दिएको, अब यस्तो गरेको, त्यसै दान त दिँदैन नि त मान्छेले होइन। हाम्रो के भन्दा हाम्रो नेताहरूमा भन्छ नि यो 16 लाखको घडी, यस्तोको घडी है भन्छ नि त, कसले दिएको भन्दाखेरि कुनै व्यापारीले दिएको, यस्तो दिएको, मलाई कुनै साथीले दिएको, त्यसै दिन्छ भने है।
के हो त?
दाइले भाइलाई दिँदैन, भाइले दाइलाई दिँदैन, त्यसै अर्को कुनै आफन्तले दिँदैन। त्यो कुनै व्यापारीले कुनै उच्च पदस्थ कर्मचारी अथवा नेतालाई त्यसै दिन्छ है। यो याद गर्नु, दान चन्दा पनि लिन पाइँदैन। 3 महिनादेखि 6 महिना है, 3 महिनादेखि 6 महिना कैद हुन्छ। कमिसन लिएमा, यो कमिसन त अब हाम्रो सरकारी कर्मचारीहरूको त अब कमिसनको त कुरै नगरौँ होइन। अब यो कामै नगरिकन धनी हुने भनेको यही कमिसनले नै हो है। यो याद गर्नु, कमिसन जुनको कमिसन आउँछ होइन, वात्त कमिसन आउनेमा गइरहेको हुन्छ। त्यो भएर हाम्रो भेटनेरीतिर नि हेरौँ न, कुनै औषधि खरिद गर्नु पर्यो भने हेर त, जुनमा एकमा एक अफर हुन्छ, पुरानो पढ्नु पर्दैन, त्यही पुरानो नपढ्ने भनेर यही पढाएको हो। जुनमा चाहिँ एकमा एक अफर होइन 30% 50% कमिसन आउँछ, त्यही खरिद गर्छन्। अब जुनमा चाहिँ एकदमै राम्रो छ, कमिसन खासै आउँदैन भने त्यो कहिलेकाहीँ अब हामीले बल गरेर ल है यो गर्न थाल्यो भन्यो भने नि अर्कोचोटिबाट ल गर्दैन।
काट्ने भयो काट्ने भयो भात काट्ने दबाई
ल हेर, कमिसन लियो, कुनै पारिश्रमिक लियो, दलालीको दस्तुर सुविधा लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्छ है।
फोनमा।
याद गर्नु, 7 दिनभित्र चाहिँ सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्छ। दाखिला नगरेमा राष्ट्रसेवकलाई दफा 3 बमोजिमको कसुर मानेर सजाय हुनेछ। ल हेर त, दफा 3 भनेको यो अनुसार हुनेछ है। दाखिला गर्नुपर्छ। यसले कतैबाट कमिसन केही गर्यो भने दाखिला गर्ने, त्यो गरेन भने सजाय के हुने त? यही अनुसार हुने है, यही अनुसार नै हो। 50,000 रुपियाँसम्मको भए 6 महिना, के अरे 1 वर्ष 1 महिनादेखि 6 महिना, 50,000देखि 1 लाखसम्मको भयो भने यही अनुसार हुने हो। दफा 3 अनुसार भनेको यही हो है, यो याद गर्नु। यो अनुसारको चाहिँ कसुर मानिनेछ भनेको हुन्छ है। यो अनुसारको चाहिँ के हुन्छ भन्दाखेरि कसुर मानिन्छ। यो 3 भनेको दफा 3 हो कि है, दफा 3 अनुसारको चाहिँ कसुर मानिनेछ कमिसनको हकमा पनि। अब राजस्व चुहावट गर्ने राष्ट्रसेवक, यो त कति धेरैमा आइरहेको हुन्छ होइन। अझ यो के भन्छ राजस्वतिर बसेका मान्छेहरूमा त राजस्व चुहावट गर्यो कुनै राष्ट्रसेवकले है, यो याद गर्नु। दफा 3 बमोजिमको कसुर गरेको मानिनेछ, सोही बमोजिमको कसुर त्यो हुनेछ। चुहावट गरेको राजस्व बराबरको दोब्बर रकम जरिवाना हुनेछ। कुनै राजस्व चुहावट गरिदियो उसले, राजस्व नलिकन केही उसमा त्यो गरिदियो भने त्यो राजस्व चुहावट गर्ने, कमिसन खानेहरूलाई पनि, कमिसन लिनेहरूलाई पनि दफा 3 बराबरकै रहेछ। राजस्व चुहावट गर्नेलाई पनि दफा 3 बराबरकै के छ भने सजाय छ। गलत लिखत तयार पार्ने, हाम्रोमा एक्चुअली निजामती सेवा ऐनमा कति कुरा आएर त त्यो कुलिङ पिरियडको विषयमा है, यो याद गर्नु। हुन त नेपालमा कानुन चाहिँ एकदमै सामान्य मान्छेहरूलाई मात्रै हुन्छ होइन, ठुल्ठुला उच्च पदस्थ अधिकारीहरू पनि खासै पक्रिँदैनन्, खर्दा सुब्बा यसो भन्ने पक्रिने हो धेरै जसो। गलत लिखत तयार पार्ने राष्ट्रसेवकलाई 3 महिनादेखि 1 वर्षसम्म कैद, 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना। कसैले गलत खालको लिखत तयार गर्यो, कुनै लिखत चाहिँ उसले के गर्यो भन्दाखेरि त्यो नगर्नुपर्ने गलत गर्यो भने 3 महिनादेखि 1 वर्षसम्मको कैद हुने बेला छ। गलत अनुवाद गर्यो कसैले, लिखत ठिकै थियो, उसले अनुवाद चाहिँ कुनैलाई अनुवाद गर्न लगायो, उसले अनुवादै गलत गरिदियो होइन, यो याद गर्नु। अब यो दुईटा, यो मैले इम्पोर्टेन्ट सोचेको चाहिँ जस्तो कि अब यो दानहरू लिने, कम मूल्य, यिनीहरू पनि इम्पोर्टेन्ट नै छ होइन, यो याद गर्नु, हामीले पढ्नै पर्छ, यो सोधेको पनि छ लोकसेवा आयोगले है। कुनै कम मूल्यमा अथवा बिना मूल्यमा केही वस्तु अथवा सेवा लियो भने 6 महिनादेखि 1 वर्षसम्म कैद, यो हामीले एकदम ख्याल गर्नुपर्छ।
नाका दिनु सर हजुर ना हजुर कति ना ना ना
दान उपहार चन्दा लियो भने 3 महिनादेखि 6 महिना कैद, यो पनि ख्याल गर्नुपर्छ।
खाले बात
कमिसनको हकमा चाहिँ यही दफा 3 अनुसारको यो हामीले अघि पढिहाल्यौँ।
मैले खाले खाले
दानहरूको हकमा चाहिँ कुनै दान लियो, उपहार चन्दा लियो भने 3 महिनादेखि 6 महिना, कमिसनको हकमा दफा 3 बराबर नै भइहाल्यो।
ए हो हात फेरि
अनि कुनै राजस्व चुहावट गर्यो भने पनि दफा 3 अनुसार नै भइहाल्यो। त्यसपछि गलत लिखत तयार गर्यो र गलत अनुवाद गर्यो, कसैले गलत लिखत तयार गर्यो भने 3 महिनादेखि 1 वर्षसम्मको कैद र 10,000 रुपियाँदेखि 50,000सम्म जरिवाना। र अनुवाद गलत गरिदियो, लिखत ठिकै थियो, अनुवाद गर्नेले चाहिँ अनुवाद गलत गरिदियो भने 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना।
दुई पिस।
ट्याक्कै 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000देखि 50,000 सेम गलत लिखत तयार गर्ने राष्ट्रसेवक र अनुवाद गलत गर्नेहरूलाई। कुनै कागजात सच्याउने है, यो याद गर्नु, कुनैले कागजात सच्यायो है, जुन चाहिँ अब भएको कागजात एउटा थियो सच्याएर अर्कै बनायो भने है 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। वा छैन है, यहाँ र छ है, वा छैन है यहाँनिर, याद गर्नु। प्रायः जसो वा हुन्थ्यो होइन, यहाँ वा छैन। यसले के भनेको भने अब सरकारी कागजात सच्याउने होइन, अहिलेको यही निजामती सेवा ऐन संशोधनकै बेलामा पनि यो सच्याउने कुराहरू भयो नि त होइन, रातारात सचिएछ, रातारात चेन्ज भएछ भन्छन्। यो 3 महिनादेखि 2 वर्षसम्मको कैद, 50,000 रुपियाँदेखि यो के भन्दाखेरि र 50,000 रुपियाँसम्मको चाहिँ जरिवाना हुने व्यवस्था चाहिँ छ है, यो याद गर्नु। अर्को एउटा मैले इम्पोर्टेन्ट सोचेको चाहिँ परीक्षा सम्बन्धी कसुर गर्नेलाई सजाय, किनभने हामी नि लोकसेवाकै परीक्षा दिने हो होइन। परीक्षा सम्बन्धी प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, उत्तर पुस्तिका फेरबदल गरेमा अथवा गर्न लगाएमा, निर्धारित मापदण्ड अथवा मर्यादा विपरीत परीक्षा सञ्चालन गरेमा वा गर्न लगाएमा वा परीक्षामा सहभागी भएमा वा उत्तर पुस्तिका परीक्षण गरेमा वा गर्न लगाएमा, जुनसुकै कार्य गरी परीक्षाको परिणाम फेरबदल गरेमा वा गर्न लगाएमा त्यस्तो राष्ट्रसेवक कर्मचारीलाई चाहिँ यो याद गर्नु, कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि के भन्दाखेरि 50,000 रुपियाँसम्मको जरिवाना छ। यो परीक्षा सम्बन्धी कसुर। त्यही भएर परीक्षा लिनेहरूले पनि त्यसरी चाहिँ के भन्दाखेरि त्यस्तो आफू मर्यादाभन्दा बाहिर रहेर गर्दैनन् कि, प्रश्नपत्रका गोपनीयता हुन्छन्। त्यही भएर त लोकसेवा कुनै एक्जाममा चाहिँ त्यो के भन्दाखेरि एक्जामको घन्टी नबजिन्जेलसम्म प्रश्नपत्र दिँदैनन् कसैले नि। त्यो न के भन्दाखेरि कानुन छ क्या है, यो याद गर्नु, कानुन छ। उनीहरूले चाहेर पनि त्यो त्यसरी चाहिँ ल ल 10 मिनट अगाडि दिने, 15 मिनट अगाडि दिने, कुनै गोपनीयता भङ्ग गर्न पाइँदैन है, यो याद गर्नु। त्यस्तो गर्नेलाई पनि के छ भन्दाखेरि सजाय छ, त्यस्तो गर्नेलाई पनि सजाय छ, यो पनि हामीले ख्याल गर्नुपर्ने। अब कहिलेकाहीँ नपाएको ओहदा पाएँ भन्ने व्यक्तिलाई
सुतेको भिडियो देख लेबो।
है, यो याद गर्नु, कुनैको उसै म यस्तो हो, मैले चाहिँ जागिर लगाइदिन्छु भन्ने हुँदो रहेछ कि कतिपय उसहरूमा चाहिँ म यसको यो अफिसको यस्तो हो, म चाहिँ यसो यसो गरिदिन्छु भनेर उसको ओहदा पनि छैन, केही पनि छैन, ओहदा छैन, पाएँ भन्नेलाई चाहिँ 1 वर्षदेखि 2 वर्षसम्म कैद हुने रहेछ
रिकर्डिङ लगाइदिनु।
हो गया।
है। म के भन्दा आर्मीको यस्तो हुँ, म पुलिसको यस्तो हुँ भनेर कुनै चाहिँ होइन, सामान्य कर्मचारीहरूले पनि कहिलेकाहीँ फाइँ फुर्ती लगाइरहेको हुन्छन् नि।
हो गया काम खाली कम हो गया। तो धर छोड़ देना।
त्यस्तो चाहिँ नपाएको ओहदा पाएँ भन्नेलाई चाहिँ
धरो तो
ए डब्लु
होइन 1 वर्षदेखि 2 वर्षसम्मको कैद अथवा 50,000 रुपियाँ र अथवा होइन र है 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्मको जरिवाना, कुनै पद चाहिँ कुनै पद नपाएको पद पाएँ भन्नेलाई यो खालको सजाय छ है, यो खालको सजाय छ। कि इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ मैले एउटा चाहिँ के भन्दाखेरि समराइज गरेको, सोध्न सक्ने सम्भावित भएको हुनाले है, यो याद गर्नु। नपाएको ओहदा पाएँ भन्ने व्यक्तिलाई सजाय रहेछ। अनि त्यसपछि गएर परीक्षा सम्बन्धी कसुरको कुरा, सरकारी कागजात कसैले सच्यायो भने, गलत अनुवाद गर्यो भने, गलत लिखत तयार गर्यो भने, राजस्व चुहावट गर्यो भने, कमिसन खायो भने, दान चन्दाहरू लियो भने, कम मूल्यमा उसले सेवा अथवा चाहिँ कुनै वस्तु लियो भने होइन, यस्ता चाहिँ अरू चाहिँ जनरली यो मोनिटरी पैसालाई याद गरेर चाहिँ 50,000, 50,000देखि 1 लाख, 1 लाखदेखि 5 लाख, 5 लाखदेखि 25 लाख, 25 लाखदेखि 50 लाख, 50 लाखदेखि 1 करोड, 1 करोडदेखि 10 करोड र 10 करोडदेखि चाहिँ माथि जति पनि। यही प्रश्न सोधेको थियो 10 करोड यो चाहिँ भन्ने प्रश्न चाहिँ यो के भन्दाखेरि बागमतीले सोधेको थियो है, यो याद गर्नु, बागमतीले प्रदेश लोकसेवा आयोगमा पनि सोधेको प्रश्न हो यो 10 करोडवाला। यसरी यो चाहिँ ख्याल गर्नु पर्यो, महत्त्वपूर्ण छ। र अब गत वर्ष त सिम्पल प्रश्न सोधियो, यहाँबाट यस्तो अप्ठ्यारो प्रश्न सोधिएन होइन। गत वर्ष गण्डकीले सोद्धाखेरि त सामान्य यही 6 वर्षवाला सोध्यो जस्तो लाग्छ मलाई है। पोहोर एक्जाम दिने कसैको आइडिया छ मलाई? 6 वर्ष यिनीहरूको नियुक्ति भएको मितिले चाहिँ 6 वर्षसम्म भनेको छ, पदावधि कति वर्ष भनेर मलाई यही वर्ड सोधे जस्तो लागेको थियो है। पोहोर गण्डकीको एक्जाम दिने कसैलाई आइडिया छ? मलाई यही 6 वर्ष सोधे जस्तो हो है, याद गर्नु, 6 वर्षवाला प्रश्न सोधेको थियो कि पोहोर साल है, पाँचौँमा हो है, 6 वर्षवाला चाहिँ प्रश्न सोधेको थियो, यो गण्डकी पाँचौँमा सोधेको प्रश्न हो। तर हामीले ख्याल गर्ने, अब पोहोर 6 वर्ष सोध्यो भनेर अहिले पनि 6 वर्षै सोध्छ भन्ने हुँदैन। अब अहिलेलाई हामीले ख्याल गर्नुपर्ने, मैले भने नि एउटा त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मलाई लाग्छ कि 2047 को संविधानमा कुनमा थियो भन्ने व्यवस्था पनि अलि कम सम्भावना होला, तैपनि ख्याल चाहिँ गर्नु होइन, तैपनि ख्याल गर्नु होइन। त्यो बेलाबाट नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था थियो है। अब अर्को कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने।
यो 2047 को यो पनि ख्याल गरौँ। अनि यहाँनिर कतिजना यो पनि ख्याल गरौँ, 5 सदस्य पदाधिकारी कति रहने भन्ने कुरा। कसले यो नेपालको संविधानको भाग र धारा याद गरौँ है, भाग र धारा याद गरौँ। अनि कसले नियुक्ति गर्ने यो कुरा ख्याल गरौँ। 6 वर्ष मैले भन्नै परेन। अब कुन कस्तो कस्तो अवस्थामा यो पद रिक्त रहने व्यवस्था छ भन्ने कुरा यसलाई पनि ख्याल गरौँ। पदको रिक्तताको कुरा यसलाई पनि ख्याल गरौँ। त्यसपछि गएर अर्को कुरा चाहिँ यो पदमा नियुक्ति लिनको लागि योग्यता कति हो भन्ने कुरा यसलाई पनि ख्याल गरौँ होइन, यसलाई पनि ख्याल गरौँ, यो पनि महत्त्वपूर्ण छ। अरू त्यसपछि गएर भ्रष्टाचार निवारण ऐन पहिले र अहिलेको 2081 12 महिना 3 गते संशोधन है, भ्रष्ट्राचार निवारण ऐनको पहिलो संशोधन भएको एउटा कहिले 2000 कहिले कहिले सिम्पल प्रश्न सोधिदिएको छ कि भ्रष्ट्राचार निवारण ऐन कहिले भनेर सोधिदिएको छ कि भ्रष्ट्राचार निवारण ऐन कहिले भनेर त्यही 2059 मात्रै सम्झे भने यही प्रश्न नि सोधेको छ लोकसेवा आयोगले। कहिले अब पहिलो संशोधन कहिले भएको थियो, जस्तो कि यो त सामान्य कुरा हो, हामीलाई जलचर संरक्षण ऐनको पहिलो संशोधन कहिले हो भनेर फुल मिति सोधेको थियो नि त। जलचर संरक्षण ऐनको त्यो पढाइ त्यो सुदूरपश्चिमको निजामतीको विषयमा अध्याय सरले पढाउनुहुन्छ ल है, त्यसको बारेमा सरले पढाउनुहुन्छ। अनि जस्तो कि 2055 को 10 महिना 7 गते हामीलाई सोधेको थियो नि त, 2055 10 महिना 7 गते अब संशोधन मिति भनेर सोधेको थियो। यो पनि 2081 सालको 12 महिना 3 गते, यो ख्याल गरौँ। अनि त्यसपछि हेरी यो यसलाई चाहिँ एकदमै बढी ख्याल गरौँ। यो चाहिँ एकदमै यसमा चाहिँ एकदम भाइटल, धेरै ठाउँमा धेरै लोकसेवा आयोगका परीक्षामा चाहिँ म्याक्सिमम यहाँबाट प्रश्न परेका छन् होइन, म्याक्सिमम यहाँबाट प्रश्न परेको छन्। भनिहालेँ कुनै त लोकसेवा आयोगको कोर्सले परिच्छेदै तोकिदिएको छ होइन, तोकेरै दिएको छ, यही पढ भनेर तोकेर दिएको छ। अब अहिले हाम्रो अहिले तत्कालको एक्जामको गण्डकीको हकमा चाहिँ यो तोकेका छैन होइन, गण्डकीको हकमा चाहिँ यो तोकेका छैन होइन, तोकेका छैन। त्यो भएको हुनाले अरू पनि केही महत्त्वपूर्ण जस्तो कि यी कुराहरूलाई केही सूचक मानेर चाहिँ मैले यिनीहरूलाई चाहिँ जानकारी गराएँ र यो महत्त्वपूर्ण पनि छ है, यो महत्त्वपूर्ण छ। अब अर्को फेरि लोकसेवा आयोग, अब लोकसेवा आयोग सम्बन्धी है, यो याद गर्नु, लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग सम्बन्धी सामान्य जानकारी भनेर छ कि सामान्य जानकारी भनेर छ यसमा चाहिँ है, यो याद गर्नु। सामान्य जानकारी लोकसेवा आयोग र लोकसेवा आयोगको चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी चाहिँ सामान्य जानकारी भनेर कोर्समा छ। अब एउटा कुरा ख्याल गर्नु पर्ने भनेको चाहिँ हामीलाई के कुरा ख्याल गर्नु पर्यो भन्दा आइडिया होला यो लोकसेवा आयोगको स्थापना कहिले भएको थियो भन्ने कुरा। यो चाहिँ सायद यो हामीलाई प्रदेश लोकसेवा आयोगमै सोधेको प्रश्न हो र सङ्घीय लोकसेवा आयोगमा पनि सोधेको। विक्रम सम्वत 2007 सालको प्रजातन्त्र स्थापनापछि निजामती कर्मचारीको नियुक्ति गर्ने एउटा छुट्टै स्वतन्त्र निकाय, यो के भन्दा छुट्टै स्वतन्त्र निकायले चाहिँ निजामती कर्मचारीलाई चाहिँ नियुक्ति गर्ने उद्देश्यले चाहिँ 2008 सालको असार 1 गते। यो प्रश्न त मलाई लाग्छ कि सङ्घीय पहिला प्रदेश नहुँदा यो बारेमा खासै कोर्सहरू पनि नहुँदाखेरि पनि लोकसेवाले सोधेको प्रश्न हो 2008 सालको असारको 1 गते, र प्रदेश भएपछि पनि एकचोटि सोधेको छ है, यो याद गर्नु। 2008 सालको चाहिँ अब हामी फेरि अब निजामती कर्मचारी भनेपछि लोकसेवा आयोग भनेपछि अब प्रदेशका आफ्नै छँदैछन्, तैपनि हामीले चाहिँ के ख्याल गर्नु पर्यो भने 2008 सालको असारको 1 गते है, 2008 सालको असारको चाहिँ 1 गते चाहिँ के भयो भन्दाखेरि यो लोकसेवा आयोगको चाहिँ गठन भयो। कहिले हो भन्दा स्थापना भएको भन्यो भने 2008 साल असारको 1 गते। तदनुसार यो 2000 सन् 1951को जुन के भन्दाखेरि 15 तारिक है, यो याद गर्नु, जुन 15मा चाहिँ लोकसेवा आयोगको स्थापना भएको है, यो याद गर्नु, लोकसेवा आयोगको स्थापना भएको है, यो याद गर्नु, लोकसेवा आयोगको स्थापना कहिले भयो भन्यो भने यो मिति चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। ल भोग्ने हुन के फरक परेर 2008 सालको असारको 1 गते यसलाई भोग्ने है, यो याद गर्नु। यो एउटा संवैधानिक निकाय हो लोकसेवा आयोग भन्ने कुरा। अब यसको गठनको कुरा गरिरहँदाखेरि अहिलेको हकमा चाहिँ नेपालको संविधानको भाग 23 र धारा चाहिँ 42 है, लोकसेवा आयोगको गठन सम्बन्धी एउटा ख्याल गर्नुपर्ने भाग 23। अब भाग 23 सम्म कतिपय कोर्सहरूमा त स्पष्ट रूपमा दिएको छ, भाग 23 र धारा चाहिँ 242, धारा 242, नेपालको संविधानको भाग 23 धारा 242 भन्ने कुरा, यसलाई अर्को एउटा चाहिँ ख्याल गर्नुपर्ने कुरा। अब अर्को कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको के छ भने लोकसेवा आयोगको छनौट प्रक्रिया कस्तो छ भन्ने कुरा। लोकसेवा आयोग ऐन 2079 अनुसार याद गर्नु, लोकसेवा आयोगमा है लोकसेवा आयोगको देहायको कुनै एक वा एक भन्दा बढी पदाधिकारीद्वारा नियुक्ति छनौट गर्नुपर्नेछ। अब कसरी हुन्छन् त भन्दाखेरि छनौट लिखित परीक्षाबाट, प्रयोगात्मक परीक्षाबाट, कहिलेकाहीँ यही दिएर माथिका सबै भनिदिन्छ कि अन्तर्वार्ताबाट, लोकसेवाले समय समयमा तोकेका अन्य तरिकाबाट। छनौटका लागि चारवटा तरिका चाहिँ तोकेका रहेछ लोकसेवा आयोगले, लिखित, प्रयोगात्मक, अन्तर्वार्ता र अन्य कुनै तोक्न सक्ने भनेर चारवटा चाहिँ छनौट प्रक्रिया। उम्मेदवारको छनौट प्रक्रिया चाहिँ के रहेछ भन्दाखेरि यसरी रहेछ, चार तरिकाबाट छनौटका पद्धति हुने रहेछन्। एउटा चाहिँ लिखित तरिकाबाट हुने रहेछ होइन, लिखितबाट हुने रहेछ, अर्को प्रयोगात्मक तरिकाबाट हुने रहेछ, अर्को अन्तर्वार्ताबाट हुने रहेछ है, र समय समयमा तोकेका अन्य तरिकाबाट पनि यसले चाहिँ लोकसेवा आयोगले उम्मेदवार छनौट गर्ने व्यवस्था गरेको रहेछ चारवटा। लोकसेवा आयोगको हालको सदस्य, अध्यक्ष र सदस्य है, यो याद गर्नु। हालको अध्यक्ष अब नाम चाहिँ सोध्दैन के अरे, अब 5 सदस्य भन्ने यसलाई पनि ख्याल गरौँ है, यो याद गर्नु। अब कुन सदस्य के भन्ने कुरामा ख्याल नगरौँ, तर चाहिँ अब 5 सदस्य नाम त पक्कै अहिलेसम्म यसरी सोधेको छैन होइन, माधव प्रसाद रेग्मी भनेर अर्को भनेर सोध्दैन। 5 सदस्य भन्ने कुरा चाहिँ यसलाई ख्याल गर्नु, अध्यक्ष र अन्य 4जना सदस्य गरेर टोटल चाहिँ 5 सदस्य रहन्छ भन्ने कुरा यो चाहिँ याद गर्नु पर्यो। अनि त्यसपछि गएर पहिलो चाहिँ 2008 सालको 1 असारको 1 गतेदेखिबाट चाहिँ 12 सालको के भन्दाखेरि 7 महिना 2 गतेसम्म चलेका थिए है, यो याद गर्नु। अब यो हिस्ट्रीबाट पनि हामीलाई खासै त्यति धेरै प्रश्न नसोध्ला। अर्को हामीलाई ख्याल गर्नुपर्ने भनेको लोकसेवा आयोग सम्बन्धी भाग यो भइहाल्यो, लोकसेवा आयोग सम्बन्धी व्यवस्था, धारा 242 लोकसेवा आयोग सम्बन्धी व्यवस्था यो भइहाल्यो। त्यसपछि प्रदेश लोकसेवा आयोग होइन, यो याद गर्नु। लोकसेवा आयोगको काम कर्तव्य र अधिकार 43, प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था 44, 42 43 242 243 र 244 लाई चाहिँ ख्याल गरौँ है। 242 मा लोकसेवा आयोग, अनि त्यसपछि 43 मा चाहिँ काम कर्तव्य र अधिकार, अनि 44 मा चाहिँ प्रदेश लोकसेवा। यो सोधेको थियो होइन त, प्रदेश लोकसेवा आयोग सम्बन्धी पनि सोधेको थियो, लोकसेवा आयोग सम्बन्धी पनि सोधेको थियो है, याद गर्नु। प्रदेश लोकसेवा आयोग सम्बन्धी पनि सोध्यो, अनि त्यसपछि लोकसेवा आयोग सम्बन्धी नि योभन्दा पहिला पनि हामीलाई प्रश्न सोधिसकेको थियो। अब ख्याल गर्नु पर्यो के भन्दाखेरि भाग कति रहेछ, 23 मा रहेछ के अरे। अर्को 242 मा चाहिँ लोकसेवा आयोग, 243 मा चाहिँ काम कर्तव्य र अधिकार, र 44 मा चाहिँ प्रदेश लोकसेवा आयोग है, प्रदेश लोकसेवा आयोग। र अहिले लोकसेवा आयोगका सम्मेलन पनि हुन थालेका छन् है। पहिलो सम्मेलन याद गरौँ 2000, यो चाहिँ महत्त्वपूर्ण छ है। लोकसेवा आयोगको पहिलो सम्मेलन चाहिँ 2077 फाउनको 23 र 24 मा होइन, यो काभ्रेको धुलीखेलमा भएको थियो है। लोकसेवा आयोगको चाहिँ पहिलो सम्मेलन है, लोकसेवा आयोगको पहिलो सम्मेलन चाहिँ 2077 को फागुनको 23 र 24 मा चाहिँ काभ्रेमा है, लोकसेवा आयोगको पहिलो सम्मेलन, यो याद गर्नु। त्यसपछि चौथो सम्मेलन चाहिँ 2080 मा भएको थियो होइन, 2080 मा चाहिँ फागुनको 23 र 24 मा भएको थियो होइन, कर्णालीमा भएको थियो है। यसले चाहिँ 5 बुँदे घोषणापत्र र 13 बुँदे चाहिँ निर्णय गरेको थियो। र पहिलो अब यो भन्दा नि सबभन्दा चाहिँ अब लोकसेवा आयोगको पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण भनिदिन सक्छ है।
2077 23 24।
लोकसेवा आयोगको चाहिँ पहिलो सम्मेलन चाहिँ कहाँ भएको थियो र कहिले भएको थियो भन्ने कुरा है, यो याद गर्नु, कहिले भएको थियो भन्ने कुरा चाहिँ है।
काभ्रे।
अदुवाको यो अदुवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको होला है। अब सरेको नोटिस चाहिँ खोइ मैले हेरेँ होइन, अब एक्जामहरू ड्याङ्की ड्याङ सरे छन्, अब हेरौँ यो सरे लोकसेवा आयोगले निर्णय गर्ला नि त। अब अहिले सर्दैन भन्ने सोचौँ न है, अहिले सर्ला भन्ने भन्दा नि नसर्ने भनेर सोचौँ है, गर्नु।
सर्छ भन्ने दिमागमा नल्याउन है। सरेको कुनै सूचना आएछ भने अब त्यति बेलै कुरा गरौँला। मैले चाहिँ अहिलेसम्म अब म क्लासमा सुरु भएपछि मैले हेरेँ होइन, अघि पनि मैले खासै हेर्ने फुर्सद पाएन। कुन कुन हो नेपाल टेलिकम को कसको एक्जाम चाहिँ सरेको भनेर त्यहाँ सूचना देखाएको थिएँ। सर्ने क्रम जारी छन्, अब हाम्रो सर्दैन भनेर बुझौँ है। लोकसेवा आयोगको पहिलो सम्मेलन है, पहिलो सम्मेलन 2017, यो एकदमै क्याप्सुलेटेड छ है यो नोट चाहिँ, जुन यहाँनिर त्यस्तो गफ पनि केही पनि छैन, चाहिने कुराहरू मात्रै छन् ट्याक्क होइन। जस्तो कि अब हामीलाई यहाँनिर काम कर्तव्य र अधिकारको बारेमा लिखित सोध्दैन होइन, लिखित सोध्ने भए त यसको बारेमा हामीले डिटेल चाहिन्थ्यो। अब यो धारालाई याद गरौँ होइन, धारालाई याद गरौँ। अनि पहिलो चाहिँ अब यो के भन्दाखेरि पहिलो अध्यक्षहरू यो नगेन्द्रमान सिंह प्रधान त्यति बेला सभापति भनिन्थ्यो कि सभापति, यो भगवती प्रसाद सिंह कामु सभापति, यो बेलासम्म चाहिँ सभापति थियो, अनि पछि गएर अध्यक्ष भयो होइन। लोकसेवा आयोगको चाहिँ 19औं अध्यक्षको रूपमा छन् यिनी। माधव प्रसाद रेग्मी भनेका चाहिँ लोकसेवा आयोगको चाहिँ 19औं अध्यक्षको रूपमा छन्। उमेश मैनालीको विषय पालामा धेरै कुराहरू भयो लोकसेवा आयोगमा होइन। अहिले पनि उमेश मैनालीका कुराहरू सुन्दाखेरि मलाई राम्रै लाग्छ। उनको विषय उनी यो पदमा हुँदाखेरि लोकसेवा आयोगलाई अन्य जस्तो कि कतिपय धेरै त्यो यता आर्मी पुलिसको एक्जाम अनि यता चाहिँ कुनै अरू कुनै अन्य एक्जामहरूलाई पनि लोकसेवाको मातहतमा ल्याएर चुहावटलाई रोकावट गर्नको लागि उनले धेरै ठुलो पहल गरेका थिए होइन। धेरै ठुलो कामहरू पनि यो बिचमा मानिन्छ है, याद गर्नु। अहिलेका हाम्रा चाहिँ 19औं अध्यक्ष है, लोकसेवा आयोगका चाहिँ 19औं अध्यक्षको रूपमा हामीले यिनलाई चिनिन्छ र विशेष गरी नेपालको संविधानको धाराको विषयमा पनि हामीले याद गरौँ है, यसको बारेमा पनि हामीले ख्याल गर्नुपर्छ। अब यो दुईटाबाट कि दुईटा मल्टिपल चोइस क्वेसन त सोध्छ सोध्छ है, यो याद गर्नु। यिनीहरू हाम्रो कोर्समा स्पष्ट रूपमा छ है, यो याद गर्नु। अब एउटा होइन, यहाँबाट दुइटै सोध्छ है, यसबाट सोध्ने दुइटै प्रश्न हुन्। अब यता चाहिँ के भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अनि भ्रष्ट्राचार निवारण ऐन दुईटा छन् होइन, दुईटा छन्। अब यहाँबाट नै एउटा प्रश्न पर्छ, लोकसेवा एउटा प्रश्न पर्छ कि त संवैधानिक निकाय भन्ने टपिकबाट पर्ला यिनीहरूमा होइन, कि यिनीहरूबाट पर्छ। यो चाहिँ महत्त्वपूर्ण छ है। ओके, यति नै गरेँ आज है, यति नै गरेँ। एक्जाम सर्छ भन्ने मेन्टालिटी नल्याउन, सरेछ भने सूचना आएपछि देखेला है। ओके ल, गुड नाइट, आजलाई यति नै गर्छु। हाम्रो सरेको छैन अहिलेसम्म। सार्वजनिक खरिद ऐन भनेर कहाँ हुन्छ र भने सबै पढ्नुपर्छ त्यो। अदुवाको नियुक्ति पखल, तिमीले अघिबाट अदुवा अदुवा भन्दा थियो, अख्तियार दुरुपयोग अनुसन्धान यहाँ हेरौँ ल नियुक्ति है। अघि पढिसकेकोलाई त केही भएन, त्यहाँ बाहिर एकजनाले भनिरहनु भएको थियो एकछिन है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियुक्ति कसले गर्छ? राष्ट्रपतिले गर्छ होइन, राष्ट्रपतिले नियुक्ति गर्छ नि। अब कति सदस्य हुने रहेछ? 5 सदस्य, एकजना प्रमुख आयुक्त र 4वटा आयुक्त गरेर चाहिँ 5 सदस्य हुने रहेछ। नेपालको संविधानको भाग 21, अब यो भइहाल्यो। धारा 238 यो पनि भइहाल्यो। 6 वर्ष पदावधि हुने रहेछ भन्ने कुरा याद गरौँ न। यही हो, कसले गर्छ भन्दा राष्ट्रपतिले है। ओके ल, गुड नाइट।